हजुर। फेरि मैले भने साथीहरूले अब 2 दिनको यो छुट्टी छ, हजुरहरूले सबैजनाले यसलाई इन्जोय गर्नुपर्छ। मार्केट अलिकति करेक्सन मोडमा गएको छ। करेक्सन मोड भनेको यस्तो हो, 3000 हामीले टप बनायौँ, 2750 वरिपरि छौँ होइन। अब तल आउने ठाउँ बढी छैन, 50-100 पोइन्टभन्दा बढी छैन, माथि जाने ठाउँ त धेरै छ। स्काई is the limit भनिन्छ। सो त्यसैले गर्दा हामी अहिले तुरन्तै आत्तिनु पर्ने मात्तिनु पर्ने कुनै कारण छैन। मार्केट बिस्तारै राम्रो हुँदै गइरहेछ, राम्रो हुन्छ नै होइन, रोकिनेवाला छैन। र जति तपाईँको करेक्सनको दिनहरू बित्छ त्यति मजबुत फाउन्डेसनका साथमा मार्केट अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। र मार्केटमा विभिन्न किसिमको हल्लाहरू फिजाएका छन् मान्छेहरूले, कि मैले आजै सुनिरहेको थिएँ होइन, कि फाइनेन्स दिपेन्द्र अग्रवाल छैन, फाइनेन्स सबै बेचिसक्यो यताउता। मलाई अचम्म यो लागिरहेछ, मान्छेहरूले आफ्नो आफ्नो स्क्रिप्टहरू चलाउनको लागि, आफ्नो सेक्टर चलाउनको लागि मेरो नाम किन प्रयोग गर्नु पर्यो, आफै काम गर्दा भइहाल्छ। मलाई त्यस्तो लाग्छ। किनभने तपाईँको एक दुईवटा हाइड्रोमा मेरो नाम राखेको छ, एक दुईवटा डेभलपमेन्ट ब्याङ्कमा मेरो नाम राखेको छ, एक दुईवटा नन लाइफ लाइफ। मलाई अचम्म लाग्छ यो किन हो, यस्तो किन होइन? जुन स्क्रिप्टको मैले 10 किता पनि किनेको छैन, ती स्क्रिप्टहरूमा मेरो नामहरू राखेर मान्छेहरूले मार्केटिङ गरिरहेछन् बेसिकली। जसरी तपाईँको एउटा मैले सुनेको SHEL sale भन्ने सिङ्गटी हाइड्रो पावर, मसँग 10 किता पनि छैन, न मेरो एलायन्सहरूसँग 10 किता छ त्यसको, तर मेरो नाम राखेर त्यहाँ मार्केटिङ गरिरहेछन् होइन। त्यसैले गर्दा त धेरै बदनाम भइन्छ कि मान्छेहरूले आफू चलाउँदै नचलाउने, अरूको स्क्रिप्टहरू उसले त्यो बेचिसक्यो र भनेर जुन एउटा सोझा साझा लगानीकर्ताहरूलाई जुन बेकुफ बनाउने कार्यहरू भइरहेछ, त्यसको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तो कामहरू तुरन्तै बन्द गर्न मैले भनिरहेको छु साथीहरूलाई, किनभने तपाईँलाई के गर्नु छ आफूमाथि गर्नुहोस् नि होइन, अरूको कन्दामा बन्दुक राखेर पड्काउने काम नगर्नुहोस् है साथीहरू। यो किनभने केही पनि काम गर्नुहोस् तर यस्तो काम नगर्नुहोस् कि अरूको चित्त दुखोस्, अरूलाई धोका भएको फिल होस् होइन, बिट्रेड भएको फिल होस्, र तपाईँले भोलि केही पैसा कमाइ पनि हाल्नुभयो भने त्यो पैसा तपाईँसँग रहन्न, किनभने कसैको मनबाट आहा निस्किन्छ नि उसको, ओहो मसँग यो धोका भयो, त्यो आहाबाट बच्न सक्नु, त्यसले सम्पूर्ण कुरा समाप्त गर्छ तपाईँ। त्यसैले सत्यको मार्गमा हिँड्नुहोस्। बरु केही कुरा बोल्न सकिन्न भने त्यहाँ चुप्प लाग्नुहोस्, म यो कुरा बोल्न चाहिनँ भनेर भन्नुहोस्। सबैभन्दा सजिलो काम त्यो छ। म कहिलेकाहीँ गर्छु नि, म यो कुरा भन्न चाहिनँ, सजिलो छ नि, त्यस्तो डिफिकल्ट छैन। र फेरि मैले भने यो बुलभरि हामी फाइनेन्समा त रहने नै छौँ होइन, र लास्ट बुलमा हामी गोर्खामा बुलभरि थियौँ, त्यस्तै यो बुलभरि पनि हामी केमा रहन्छौँ, मोरलेस फाइनल भइसकेको छ। केही टाइम टेकिङ हुनसक्छ, तर हाम्रो गन्तव्यबाट हामी विमुख हुन सक्दैनौँ है। र डिस्क्लेमर चाहिँ राख्नै बिर्सेको थिएँ कि मैले बोलेको कुनै पनि कुरामाथि राखेर कुनै पनि बाई वा सेल नगर्नु होला, किनभने मार्केटमा रिस्क छ, त्यो रिस्कलाई हेरेर मात्र लगानी गर्नु होला, मेरो कुरा सुनेर नगर्नु। म यहाँ आफ्नो एक्सपिरियन्स मात्र सेयर गर्न आएको छु, साथीहरूलाई थाहा नै छ। सो अरूको काँधमा बन्दुक राखेर पड्काउने काम नगर्नुहोस्। हामीहरू यहाँ जो पनि फाइनेन्स आर्मी छौँ, हामी एउटै कम्युनिटी छौँ, हामीलाई थाहा छ हामी के गरिरहेछौँ र हामी त्यसमा अगाडि बढ्नेछौँ। सो म अरू कुनै पनि सेक्टरमा छुइनँ, ट्रेडिङको लागि म छुइनँ, कुनै कुनै इन्भेस्टमेन्ट होला जुन सम्पूर्ण साथीहरूलाई थाहा छ केमा इन्भेस्टमेन्ट छ, तर त्यो इन्भेस्टमेन्टलाई वा नभएको स्क्रिप्टहरूलाई मेरो नाम राखेर प्लिज चलाउन बन्द गर्नुहोस्। यस्तो धोकावाला धन्दाहरू नगरिदिनुहोस् होइन। र कुनै साथीहरूलाई कुनै कन्फ्युजन छ भने मलाई सिधै सोध्न मिल्छ। त्यसैले मलाई लाग्दैन फाइनेन्स आर्मीलाई कुनै पनि किसिमको कन्फ्युजन होला। र यो मार्फत जुन युट्युबमा सुनिरहेछन् तिनीहरूलाई पनि यो ज्ञात होस् कि म फाइनेन्स बाहेक अरूमा ट्रेडिङ गरिरहेको छुइनँ, पहिलो कुरा त यो हो। र अब के गर्ने यस्तो बेलामा जब बुलको एउटा लेभलको साइडवेज, मतलब बुलमा पनि साइडवेज हुन्छ नि केही दिनको, हप्ता 10 दिन 15 दिनको, त्यसमा म आफूलाई वा मार्केटलाई देखिरहेको छु। त्यस्तोमा हामीले हाम्रो स्क्रिप्टहरूलाई ठिक गर्ने, राइट स्क्रिप्टमा छिर्ने, नराम्रो स्क्रिप्ट छ भने लस वा प्रफिट बुक गरेर हामी राइट स्क्रिप्ट जुन चल्नेवाला छ त्यतातिर जाने, त्यो काम गर्ने हो, स्टडीको काम गर्ने हो। अहिले धेरै एग्रेसिभ हुने होइन, होइन? अब त्यस्तो बेलामा यो हेर्ने कि कुन स्क्रिप्ट धेरै चल्न सक्छ, कुनमा तपाईँको बाहुल्यता छ, त्यो कुराहरू हेरेर यदि काम गर्नुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँहरूको जुन कम्युनिटी यहाँ फर्म भएको छ त्यो एकदम राम्रो छ र तपाईँहरूले एकअर्कासँग जुन गफ गर्दै हुन्छ, जसरी नलेज इन्हान्स गर्दै हुन्छ, त्यो पनि मलाई एकदमै राम्रो लागिरहेछ। र म फेरि भन्छु, म यो फाइनेन्स आर्मीको आभारी छु, ऋणी छु र म तपाईँहरूको साथ सहयोग जहिले पनि दिन्छु। म मेजर केमा छु त्यो पनि थाहा छ, तर छोड्न म कुनै पनि फाइनेन्सलाई छोड्दिनँ, म सम्पूर्णमा तपाईँहरूसँग छु। यति कुरा राखेँ।
दाजु नमस्कार।
धेरै।
हजुर नमस्कार। हजुर
दाइ, यस्तो फाइनेन्सको यति धेरै यति धेरै चर्चा छ कि बजारमा होइन दाइ। मैले अब पहिला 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 के जस्तो कि फाइनेन्स अब फन्डामेन्टल छैन के छैन भनेर भन्थ्यो नि त मान्छेहरू।
हजुर।
जुन मान्छेहरू हामीसँग अब सेयर गरेर सँगै किन्थ्यौँ, उसको पनि जो भेटियो उसले फाइनेन्स त राखेकै छ। अहिले कुरा गर्दाखेरि के यस्तो हुन्छ नि त। भन्नुको मतलब फाइनेन्सको क्रेज यति धेरै भइसक्यो कि है, यसको श्रेय सब तपाईँलाई जान्छ कि मतलब तपाईँले त्यो मास सेन्टिमेन्ट छ नि यस्तो क्याच गर्नुभयो नि। अझ अब तपाईँको पोस्टहरूमा नि यति धेरै लाइक आउँछ, यति धेरैले मन पराउँछ, त्यस्तो नेगेटिभ त्यस्तो टोपी लाउने कि अग्रवाल केही लेख्दैन कि। त्योबाट पनि थाहा हुन्छ कि फाइनेन्स मार्केट कति मार्केटप्रति पोजिटिभ बनाउने फाइनेन्सै हो, अनि मार्केट बढ्यो भने पनि बढाउने फाइनेन्स नै हो होइन। अनि जे गर्दा पनि यो सबै कुरामा अब भोलि यदि मार्केट फर्किहाल्यो भने पनि फाइनेन्स नबढी मार्केट फर्किन्न ल, कन्फर्मै थाहा छ त्यो होइन। जब फाइनेन्स हरियो भएर 4-5% सबै फाइनेन्स बढ्यो भने आफसे आफ मार्केट बढ्छ जस्तो लाग्छ होइन। अब हेर्दै जाउँ। अब यसको लागि तपाईँलाई म पनि त्यही अरूले भनेर फन्डामेन्टल कुटेर बसेर नाफा नभएको मान्छे हो। अहिले जे हल्का फाइनेन्स किनेर धेरै राहत, अरू त्यस्तो होल्डिङ गर्दा पनि धेरै राहत भएको महसुस भयो। दाजुलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद साथी। एउटा कुरा अझै म एड गर्न चाहन्छु। अहिलेको जुन विगतको 1-1.5 हप्ता बित्यो त्यसमा चाहिँ मैले पनि राम्रै लस बनाएको छु, करिब 15 देखि 20% है, जुन नयाँ किनेको छु, पुरानोको कुरा गरे होइन, नयाँमा। तर मलाई त्यस्तो आतेको छुइनँ, बरु मलाई के खुसी भइरहेछ भने अब म जुन नयाँ फाइनेन्स किनिरहेको छु त्यो 15-20% तल किन्न पाइन्छ, माथि किन्नु पर्दैन भनेर म उल्टै एक्साइटेड भइरहेको छु। आफ्नो प्लानहरू एक्जिक्युट गर्न अझै सजिलो भइरहेको, किनभने मैले अस्ति नै भनिसकेँ धेरै लोनहरू अप्रुभ भएको छ। सो अप्रुभ भएको लोनलाई लिन पनि पहिला त किन्नु पर्यो, त्यसलाई गएर राख्नु पर्यो, फेरि त्यसबाट पैसा आउँछ ब्याङ्कमा। मतलब मान्नुहोस् कसैको 200 करोडको नै लोन अप्रुभ भयो भने पनि उसले पहिला 10 करोडको किन्छ, ब्याङ्कमा राख्छ, 10बाट 7 करोड निकाल्छ, फेरि त्यो 7 करोडको फेरि किन्छ, फेरि ब्याङ्कमा राख्छ। यो प्रोसेस हो नि, होइन? सो त्यो प्रोसेसमा लागिरहेछौँ। यो पिरियडमा जब तपाईँको मार्केट तल भइरहेछ, फाइनेन्सको सर्टेज हुन्छ। जब मार्केट फिर्ता बढ्ने बेलामा फाइनेन्सको सर्टेज हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँको वातवातै बढ्छ कि। सो यो कुरा याद राख्नु होला। त्यसैले अहिलेको बेलामा त्यस्तो आत्तिहाल्नु पर्ने आवश्यकता मैले चाहिँ देखिनँ, होइन? र साथीहरूले धेरै नै फेरि मैले भने अरू कुनै पनि स्क्रिप्टहरूमा, अरू कुनै पनि सेक्टरमा यस्तो कम्युनिटी बनाएको छैन एकअर्कालाई हेल्प गर्ने। स्पेसली म कहिले खुसी भएँ भने हिजो 20-25 जनाले लास्टमा 10-10 किता गरेर एनएफएसमा बाई हान्नु भएको छ, होइन? सो यो एउटा कम्युनिटी, एउटा सद्भाव एकअर्काको लागि, होइन, छ। र अन्तिम सेयरको ट्रेडिङ पनि एनएफएस भएको छ हिजो, तपाईँले ध्यान दिनुभयो भने। अन्तिम पुरै नेप्सेको अन्तिम ट्रेडिङ तपाईँले चेक गर्दा हुन्छ अहिले, होइन? सो यो कुरा हेर्दा, होइन?
मैले चेक गरिसकेँ दाइ त्यो। मैले चेक गरेको थिएँ,
मैले चेक गरेको थिएँ, त्यो अन्तिम नै त्यही रहेछ दाइ, एनएफएस नै छ सबभन्दा टपमा।
सो यो भनेको के हो? यो भनेको यो हाम्रो एकता हो र यसले चाहिँ जुन तपाईँको पोजिटिभ कलर देखाउँछ अब आउने दिनहरूमा यसले तपाईँको हेर्नु होला। आज जहाँ गइन्छ सेयरको कुरा हुन्छ, आज जहाँ जान्छौँ मान्छेहरूको भिड भइदिन्छ, जहाँ जाने हो होइन। यो भनेको के हो? यो भनेको हाम्रो फाइनेन्स आर्मीको एउटा जित छ, फाइनेन्स आर्मीको एउटा तपाईँको झन्डा बुलन्द भएको छ बजारमा। र यसको फेरि मैले भने श्रेय तपाईँहरूलाई जान्छ र म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु त।